सारङ्गीको मिठो धुन सुनेर मन्त्रमुग्ध नहुने मान्छे सायदै हुन्छन् होला। त्यस्तै मिठो सारङ्गीको धुन बजाउनुका साथै गीत गाउन पनि निकै खप्पिस छन् दाङ जिल्लाको घोराई उपमहानगरपालिका 11मा बस्ने 67 वर्षीय हिमकान्त गन्धर्व।
जसले तिमीलाई ज्यानै दियो उसको कुरा तिमीलाई तितो भो, आँखे गरिने दुनियाँको जाली कुरा तिमीलाई मिठो भो।
सामान्यतया 60 वर्षपछि मान्छेलाई बुढेसकालले छुन्छ, तर उनी भने अझै पनि जवानीको जस्तै जोस निकालेर सारङ्गी बजाउँदै गीत गाउँछन्।
पातलु कोरेर कसरी जानी हो माइलाई छोडेर, है है आइय पातली लैजा पातली भाइजी पातली माउलाई बै पोइला गई कता गई कसरी जानी हो माइलाई छोडेर।
जिन्दगीभर सारङ्गी बजाउने बाहेक अन्य कुनै पेसा व्यवसाय नगरेका हिमकान्त गन्धर्वले पाएको स्थायी जागिर समेत छाडेर जिन्दगीभर सारङ्गी नै बजाउने निर्णय गरे।
थाई जागिर छोडेर हिँडिदिनु भयो।
छोडेर म आइसकेँ। आएँ, आउँदाखेरि पछि
ए भनेपछि अब तपाईँले यो 67 वर्षको उमेरसम्म आइपुग्दाखेरि सारङ्गी बजाउने बाहेक अरू केही पेसा गर्नुभयो कि नै?
मैले गरिनँ, मेरो यही सारी मात्रै बजाएँ।
ए सारङ्गी मात्रै बजाउनु भयो।
आदरणीय दर्शक महानुभावहरू, नेपाली संगीत कर्ममा आफ्नो जिन्दगी नै समर्पित गरेका हिमकान्त गन्धर्वको सम्मान स्वरूप यो भिडियोलाई एक एक लाइक र सेयर गर्न नभुल्नुहोला।
बुवा नमस्कार।
नमस्कार,
एकदम मिठो सारङ्गी बजाउनु हुँदो रहेछ। हजुरको नाम भनिदिनु न पहिले।
मेरो नाम हिमकान्त गन्धर्व हो।
ए अनि घर चाहिँ ठेगाना?
अहिले 67 वर्षको उमेर भयो।
ए हजुर,
मेरो घरको ठेगाना यहाँ हाम्रो घोराई 11, हजुर हजुर, दाङ जिल्ला घोराई 11 नारायणपुर।
दाङ जिल्लाको घोराई 11 होइन, नारायणपुरमा पर्छ।
हजुर, त्यो
कति वर्षको उमेरदेखि चाहिँ तपाईँले बजाउन थाल्नुभयो यो सारङ्गी?
मैले यस्तै 13 वर्ष भएपछि मैले बजाउन।
13 वर्षको उमेरदेखि बजाउन थाल्नुभयो। जस्तो हुन्छ नि गन्धर्व जातिको चाहिँ त्यो पुर्ख्यौली पेसा जस्तै बनेको थियो एक जमानामा चाहिँ सारङ्गी बोकेर बजारहरूमा अथवा गाउँहरूमा गाउँदै हिँड्ने होइन, अनि त्यसरी चाहिँ आफ्नो घर परिवार चलाउने त्यो एउटा जीविकोपार्जन गर्ने त्यो एउटा पुर्ख्यौली पेसाको रूपमा नै त्यसलाई लिएको थियो।
हजुर हजुर,
हजुरले चाहिँ त्यस्तो खालको गर्नुभयो कि नै?
त्यो मैले पनि मेरै बाउको हिसाबमा चाहिँ मलाई त्यही मनपर्छ, मैले त्यही गर्छु।
ए हजुर बुवा। ए अहिले पनि जानुहुन्छ धेरै ठाउँ सारङ्गी बजाउन?
र हजुर गइन्छ, हामी 14 अञ्चल 75 जिल्ला पनि घुम्यौँ।
ए पुरै देशैभरि घुम्नुभयो होइन?
हजुर,
तपाईँ चाहिँ बजाउने मात्रै गर्नुहुन्छ कि गाउने पनि बजाउने पनि सँगसँगै?
मैले गाउने पनि बजाउने पनि गर्छु।
ए ठिक छ। एउटा
अब उमेरको जस्तो त अब स्वर छैन बाबु।
स्वर एकदमै पक्कै पनि उमेरको हिसाबले स्वरमा चाहिँ बदलाव आउँछ, त्यो तपाईँको उमेर 67 वर्षको उमेरमा अवश्य पनि देखिएला, तर पनि तपाईँको आवाजसँगै सारङ्गीको धुन सुनौँ एउटा, त्यसपछि फेरि कुराकानीलाई जोडौँला बुवा है।
हजुर, ल हस् हस्। कति बजे फिल्म छुट्छ भनी घन्टा मात्रै गन्छन्, केटाहरूलाई कुमले धक्क्याइ I'm sorry भन्छन्। I'm sorry भनेको किन हो केटाहरूलाई परिचय दिने हो कपालु कोरेर, कसरी जाने हो माइलाई छोडेर, कसरी जाने हो माइलाई छोडेर। साडी चोली लाउनेले नि मेडिम मेक्सी लाउने भन्छन्, फ्यान्सी दोकानमा सोधौँ भने 25,000 भन्छन्, खाना पाइन लाउन पाइन भनिकन निसी निसी रुन्छन्। यो कालीका छोरी मान्छे मोटरसाइकलैमा जाने, जापानी कोका गोला बियर कफी रक्सी मात्रै खाने, what is this टमाटर पिस भनी ठुटे इङ्ग्लिस झार्ने, दिनैभरि what is this र भन्ने भरि बेलुका घरमा के खाने कपालु कोरेर, कसरी जाने हो माइलाई छोडेर। है है आइय पातली लैजा पातली भाइजी पातली माउलाई बै पोइला गई कता गई कसरी जाने हो माइलाई छोडेर।
एकदमै मिठो गाउनु हुँदो रहेछ। बुवाको यो सारङ्गी चाहिँ कति वर्ष पुरानो हो?
यो 24 सालको हो।
2024 सालको भनेपछि 52 वर्ष भयो।
हजुर हजुर, कति वर्ष भयो
52 वर्षको सारङ्गी अझैसम्म बजाइराख्नु भएको छ। आफै बनाउनु भएको यो?
यो?
हजुर सारङ्गी।
हजुर हजुर
ए अनि छ नि तपाईँहरूकै यही गन्धर्व जातिकै एकदमै राष्ट्रले नै चिन्ने एकजना कलाकार हुनुहुन्छ नि झलकमान गन्धर्व, चिन्नुहुन्छ उहाँलाई?
हजुर हजुर, चिन्छु।
ए
उहाँ त उहाँसँग म 24 सालमा हाम्रो सङ्गत भयो। हामी 8 सङ्गत भयो।
ए झलकमान गन्धर्वसँग तपाईँको सङ्गत पनि भयो है?
हजुर, हामी 8जना गन्धर्व यहाँ सल्यान जिल्ला दाङ जिल्लाबाट काठमाडौँ माग भयो।
हजुर
उतिखेर बाटो थिएन, त्यतिखेर धर्मराज कवि हुनुहुन्थ्यो। हो हो तारे हो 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 माले हो हो हरियो डाँडामाथि हलो जोत्ने साथी भन्ने गीत गाउनुहुन्थ्यो उहाँले।
हजुर हजुर
उहाँ म्यानेजर हुनुहुन्थ्यो सिंहदरबारमा रेडियो स्टेसनमा। र उहाँ त्यतिखेर हामी यहाँबाट 4जना गन्धर्वहरू गयौँ। अरे 8जना गन्धर्वमा म आएँ अगाडि बजाउनमा र गीत गाउनेमा उतिखेर।
हजुर। ए ए फर्स्ट आउनु हो तपाईँ?
हजुर हजुर, उतिखेर स्वर पनि मिठो थियो, अनारी पनि थिएँ त्यतिखेर।
हजुर एकदम।
पछि झलकमानले किर्तिपुर एउटा न्याउरेसँग माया लगाएर रहेछ, जम्मै जाम सोल्टी जाम भन्ने मलाई लगिरहने, त्यहाँबाट गइन्थ्यो। त्यहाँ मलाई उहाँले फेरि मलाई के भन्नुभयो धर्मराज कविले, हेमकान्त तिमी यहीँ बस, तिमीलाई थाइमा राख्छौँ, अरूलाई जान्दिनँ सब भनेर उहाँले भन्नुभयो। हुन्छ भने पहिले, पछि फेरि सब बगाल जहाजमाथि चढ्न गइहाले।
हजुर।
पछि म मेरो मन पनि अब मेरो अनारी बुद्धि त भइहाल्यो।
ए
मेरो बाउको दर्शन पाउन्न, बाउ मरे पनि थाहा पाउन्न, आमा मरे पनि थाहा, केही थाहा, म पनि यहीँ मर्छु, बाटो छैन, कताबाट जाने घरमा भनेर म आफै चिन्तिनमा परेर छोडेर म आइसकेँ।
थाई जागिर छोडेर हिँडिदिनु भयो।
आएँ, आउँदाखेरि पछि
ए ए भनेपछि अब तपाईँले यो 67 वर्षको उमेरसम्म आइपुग्दाखेरि सारङ्गी बजाउने बाहेक अरू केही पेसा गर्नुभयो कि नै?
मैले गरिनँ, मेरो यही सारी मात्रै बजाएँ।
ए सारङ्गी मात्रै बजाउनु भयो। ए झलकमान गन्धर्वका गीतहरू त यहाँले अब उहाँसँगै सङ्गत गरिसकेपछि नसुन्ने कुरै भएन।
हजुर
त्यहाँ उहाँका गीतहरूमध्ये अत्यन्तै चर्चित हे बरै बाबाले सोध्लान् भन्नेवाला गीत चाहिँ एकदम हरेकले सुनेको गीत हो, हरेकले मन पराएको गीत हो।
हजुर गीत
त्यसको धुन अलिकति बजाइदिनु न है। आहा, कस्तो मिठो, सुन्दाखेरि पनि कति आनन्द आउने। अनि हजुरको छोराहरूले चाहिँ सिक्नु भएको छ कि नै सारङ्गी बजाउन?
सारी बजाउन सिकिन, जसको उसको गरेन, यो सारी बजाउनेको चासो गरेन छोराले।
ए बजाउन आउँदैन उहाँलाई? ए हजुर चाहिँ के छ अब अहिले सारङ्गी बजाएर घरमै मात्रै बस्नुहुन्छ कि अथवा कहीँ कतै जानुहुन्छ बजाउन?
म यो अब हाम्रो यो दसैँ आउँछ बाबु, दसैँ दुर्गा लाग्छ, अनि हामीले गन्धर्वभरिले सारङ्गी बजाउन जानेको गन्धर्वभरिले आफ्नो आफ्नो खुवा हुन्छ, आफ्नो गाउँ हुन्छ, दुर्गा डोस्नी घर घरमा दुर्गा भजन गर्ने, अरू गीत गाउँदैन फेरि दुर्गाभरि ऊ दुर्गा भजन मात्रै घर घरमा बिहान बिहान गएर घर घरमा आशीर्वाद भित्र्याउने, दुर्गा भित्र्याउने गर्छ गन्धर्वले।
हजुर। हजुर। ए ए हजुर। दुर्गा। ए
र त्यसैले त्यस्तै हिसाब म यता रोल्पा लिबाङ जान्छु बाबु म।
तपाईँको गाउँ त्यता छ तपाईँको?
हजुर
ए, अनि जस्तो तपाईँले जीवनभर सारङ्गी बजाउने बाहेक अरू केही पेसा अँगालिन, केही पनि काम गरिनँ भन्नुभयो, सारङ्गी बजाएरै छोराछोरीलाई पढाउनु भयो अनि घर परिवारलाई चाहिँ पाल्नु भयो होइन, आफ्नो घर गृहस्थीलाई चाहिँ यहाँसम्म ल्याइपुर्याउनु भयो सारङ्गीबाटै।
हजुर, पालेँ। हजुर हजुर
भनेपछि जिन्दगी त चल्दो रहेछ नि त सारङ्गी मात्रै बजाएर पनि।
हजुर
अहिले चाहिँ बल्ल आएर समाज धेरै शिक्षित भयो, सारङ्गी बजाउने मान्छेलाई एउटा कलाकारको रूपमा हेर्न थाले होइन।
हजुर हजुर।
तपाईँहरूलाई पहिला चाहिँ जस्तो जति बेला तपाईँहरूको पाला थियो त्यो बेलामा यसरी सारङ्गी बजाएर गीत गाउँदै हिँड्दाखेरि हजुरहरूलाई चाहिँ गाइने भन्ने अनि हेला गर्ने त्यस्तो खालको हुन्थ्यो कि नै?
उहिले त गर्थे, सब मान्छेले गर्दैन थियो, कोही कोही नबुझ्नेमा कोही कोही मान्छेले गर्थे, ठिक छ भने कोहीले आएर पनि हानी पनि हाल्यो
ए, कोही कोही नबुझ्ने मान्छेले गर्थे। हजुर, नत्र भने ए कतिले है त्यस्तो नबुझ्ने मान्छेहरूले।
नबुझ्नेले।
तपाईँको आवाजसँगै सारङ्गीको धुन सुनौ एउटा, त्यसपछि फेरि कुराकानीलाई जोडौँला बुवा है।
ल हस् हस्। दुनियाँलाई सोधिर्यो मेरो बारीमा, साँचो माया गर्दा पनि आज हारीमा, जसले तिमीलाई ज्यानै दियो उसको कुरा तिमीलाई तितो भो, आँखी गरिने दुनियाँको जाली कुरा तिमीलाई मिठो भो। परिवार परिवेणीको प्रेमी कथा सुन्छु, पम्फरामा हात लगी धुरु धुरु रुन्छु। हो परिवार परिवेणीको प्रेमी कथा सुन्छु, पम्फरामा हात लगी धुरु धुरु रुन्छु। यताउति हेर्छु मैले कोही छैनन् साथमा, धुरु धुरु रुँदै बस्छु सधैँभरि रातमा। जसले तिमीलाई ज्यानै दियो उसको कुरा तिमीलाई तितो भो, आँखी गरिने दुनियाँको जाली कुरा तिमीलाई मिठो भो।
आहा, एकदमै मन्त्रमुग्ध बनाइदिनु भयो, अत्यन्तै मिठो गीत गाउनुभयो। हजुरहरूले गाउने यी गीतहरू चाहिँ कहाँबाट सुनेर गाउनुहुन्छ? अरूले निकालेका गीतहरूबाट हो कि आफै पनि बनाउनुहुन्छ?
कोही आफैले हजुर आफैले, हजुर कोही आफैले बनाउनु पर्छ, कोही अरूले गाएको पनि गाउँछौँ, कोही आफैले।
ए, कुनै चाहिँ ए आफै पनि बनाउनु भएको हुन्छ धेरै जसो होइन?
हजुर हजुर।
ए, पढ्नु चाहिँ कति पढ्नुभयो कि नै हजुरले?
अब म भर्खर दुईमा पढ्थेँ, बुवा सानोमा स्वर्गीय होइजानुभयो।
ए, 2 कक्षासम्म पढ्नुभयो।
अब पाल्ने मान्छे, अब पाल्ने र पढाउने मान्छे स्वर्गीय होइजानुभयो। अनि म त्यतिखेर दुई कक्षामा पढ्थेँ। आमाले बा तैँले सारी बजाउलास्, म कुम्ला बोक्ला, यति खाला छ भाइ नछौँ हामी, यति खाला केटा तेरो बाउ मरिगे हिँड भन्ने आमाले गाउँतिर लाग्ने,
हजुर। ए ए
मकै धान चामल तिन तरकारीहरू मागेर ल्याउने। अनि त्यस्तै गरेर हामीले गुजारा काटेर हामी हुर्क्यौँ बाबु।
ए 2 कक्षामा पढ्नुभयो, नामसाम लेख्नुहुन्छ?
पढाइ छैन मेरो। हजुर, नाम साम गाउँ ठाउँ।
ए हुन्छ बुवा, यतिन्जेलसम्म कुराकानी गरिदिनु भयो होइन, एकदमै मिठा मिठा गीत सङ्गीत अनि सारङ्गीको धुन, आफ्नो जीवनका कथा व्यथा सबै सुनाइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
फेरि पनि यहाँको सारङ्गीको धुन यसै गरी सुन्न मन लाग्यो भने बेला बखतमा आउँला। हुन्छ बुवा, नमस्कार है।
नमस्कार बाबु।